नमस्कार सम्पूर्णलाई, म कमल काठमाडौँ धारगली पोर्ट हाउस मण्डलीबाट र आज बिहान फेरि मैले शनिबार बिहानको ट्रान्सलेसन लिएर आएको छु तपाईँको सामु र आउनुहोस् हामी सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अघि म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु जतिले निरन्तर रूपमा यो हाम्रो युट्युब सिरिजको यो सर्मनहरू हेरिरहनु भएको छ र आशा छ परमेश्वरले चाहिँ तपाईँहरूलाई त्यहाँनिर सहायता गर्दै हुनुहुन्छ होला यो सेवाहरूबाट र हामी आभारी छौँ कि यस युट्युबद्वारा चाहिँ हामी तपाईँहरू माझमा चाहिँ यो परमेश्वरको शब्द हामीले पुर्याउन पाइरहेका छौँ। आउनुहोस् हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी प्रार्थना गर्नेछौँ कि प्रार्थनाहरू उचाल्नेछौँ हामी परमेश्वरको सामु। र जसरी बाइबलमा भन्छ जहाँ दुईभन्दा माथि भेला भएर मेरो नाममा प्रार्थना गर्नेछन् र साथै अहिले हामी त्यहाँनिर दुईभन्दा माथि भेला हामी हुनु नसके पनि, हामी मण्डलीमा भेला हुनु नसके पनि हामी जहाँ छौँ हामी घरमै बसेर हामी प्रार्थना गर्न सक्छौँ। तपाईँ एक्लै हुनुहुन्छ अथवा तपाईँ साथीसँग कोही हुनुहुन्छ अथवा परिवारसँग हुनुहुन्छ, तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। र अनुसार हामी प्रार्थना गर्नेछौँ र परमेश्वरको सामु हाम्रो प्रार्थना उचाल्नेछौँ। सर्वप्रथम हामी प्रार्थना गर्न चाहन्छौँ Pastor Mitchell, Pastor Greg, Sister Lisa मिचलको हामी प्रार्थना गर्न चाहन्छौँ। परमेश्वरले त्यो बुद्धि र ज्ञानहरू दिनुभएको छ, डोर्याउनु भएको छ यस समयमा र त्यो सुरक्षा पनि दिनुभएको छ। र साथै पास्टर पाकी सिमान्ता राज बेङ्गलोरको लिडर अगुवा उहाँहरूको लागि प्रार्थना गरौँ र परमेश्वरले डोर्याउनु भएको होस्, त्यो बुद्धि र ज्ञानहरू दिनुभएको होस्, त्यो अन्डरस्ट्यान्डिङ दिनुभएको होस् उहाँहरूलाई यस समयमा। र पास्टर पल सिस्टर हामी उहाँहरूलाई त्यो सुरक्षा दिनुभएको होस्। पास्टर सञ्जय अनिता त्रिपाठी साथै पास्टर पुरुषोत्तम निलम खतिवडा उहाँहरूको लागि पनि प्रार्थना गरौँ र त्यो बुद्धि र ज्ञान दिनुभएको होस्, त्यो अनुग्रह दिनुभएको होस् यस समयमा त्यहाँनिर बुझ्नुलाई, सबै अवस्थाहरू बुझ्नुलाई र त्यस अनुसार अगाडि निर्णयहरू लिनलाई उहाँले सहायता गर्नुभएको होस्। र हाम्रो मण्डलीका दाजुभाइहरूको लागि प्रार्थना गरौँ, साथीभाइहरूको लागि र तपाईँहरूको आफ्नो केही प्रार्थनाको विषयहरू छ भने तपाईँहरू त्यो उचाल्न सक्नुहुन्छ। आउनुहोस् हामी एकसाथ मिलेर प्रार्थना गर्नेछौँ। हालेलुया, महान प्रभु परमेश्वर धन्यवाद छ पिता, यस समय तपाईँको अनुग्रहको सिंहासनको अघि आउँदछौँ हामी, तपाईँको पवित्र नामलाई उचाल्दछौँ। परमेश्वर जति पनि प्रार्थनाको विषयहरू छन् पास्टर मिचलको लागि प्रार्थना गर्दछौँ, उहाँलाई सहायता गर्नुहोस्, बल बुद्धि दिनुहोस्। पास्टर ग्रेग सिस्टर लिजा मिचललाई परमेश्वर तपाईँले त्यो एउटा सही निर्णय लिने क्षमताहरू दिनुभएको छ, त्यो बुद्धिमानी निर्णयहरू लिनलाई पास्टर पाकी सिमान्तहरूलाई तपाईँले डोर्याउनुहोस्। परमेश्वर त्यो बुद्धिमानी निर्णयहरू लिनलाई पास्टर पाउल सिस्टर हामीको लागि म प्रार्थना गर्न चाहन्छु, सुरक्षा दिनुहोस्। पास्टर सञ्जय अनिता त्रिपाठी र पास्टर पुरुषोत्तम निलम खतिवडाको लागि म प्रार्थना गर्न चाहन्छु, तपाईँले उहाँहरूलाई बुद्धि र ज्ञानहरू दिनुभएको छ। यस समस्यामा परमेश्वर तपाईँले बाटोहरू देखाउनु भएको छ उहाँहरूलाई र साथै परमेश्वर अन्य सम्पूर्ण हाम्रो मण्डलीको विश्वासीजनहरूको लागि म प्रार्थना गर्दछु, तपाईँले त्यो सुरक्षा दिनुभएको छ र आर्थिक सहायता दिनुभएको छ विशेष गरी यस समयमा भन्दै म प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। अनुसार हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अघि चाहिँ म एउटा सानो भेट उठाउन चाहन्छु, जसरी हामी निरन्तर रूपमा हामी मण्डलीमा गर्छौँ र जहिले पनि जब हामी दिन्छौँ त्यसले चाहिँ हामीलाई सहायता गर्दछ, किनकि त्यसले हाम्रो हृदयलाई खोल्दछ। जब हामी आफूभन्दा अरूलाई, जब आफूभन्दा माथि उठेर चाहिँ अरूलाई जब हामी हेर्छौँ अथवा अरू आवश्यकताहरूलाई हेर्छौँ, एउटा जसै हामी विश्वासी भइकन हामीलाई थाहा छ हामीले दिनुपर्छ, किनकि जब परमेश्वर स्वयं आफ्नो एकमात्र पुत्र क्राइस्ट दिनुभयो र जसरी बाइबलमा लेखेको छ उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो भने उहाँले अरू सम्पूर्ण कुराहरू पनि तिमीहरूलाई उहाँको साथ दिनुहुनेछ। र आउनुहोस् हामी यो के पद हेर्नेछौँ र म चाहिँ दोस्रो कोरिन्थी 9:6 देखि 7, 6 र 7 हेर्नेछु। तर यही कुरा यही हो कि थोरै छर्नेले थोरै कटानी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटानी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बामोजिम दियोस्, इच्छा नभए होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। र हामी यहाँ देख्न सक्छौँ जसरी बाइबलमा अन्य ठाउँमा पनि भनेको छ, त्यहाँनिर एकजना धनी मानिसको बारेमा भनेको छ, जसरी उसले चाहिँ उसको चाहिँ त्यहाँनिर फसल प्रशस्त भएर उसले चाहिँ आफ्नो हृदयमा भने म चाहिँ ठुलो भकारीहरू बनाउँछु र त्यसमा आफ्नो धन सम्पत्ति राख्नेछु। र बाइबलले चाहिँ त्यो मान्छेलाई एउटा मूर्ख मान्छेसँग तुलना गरेछ। त्यहाँ भोलि के हुन्छ हामीलाई थाहा छैन, त्यो आज राति नै तेरो त्यहाँनिर प्राण गयो भने तैँले त्यो भोलिको त्यो सम्पत्तिलाई के गर्छ, जसरी बाइबलमा त्यहाँनिर भनेको छ। र म चाहिँ तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु, तपाईँ एउटा विश्वासी भइकन, जुन विश्वासी भएर तपाईँले एउटा दशांश र भेटीमा तपाईँले त्यहाँनिर कमिटमेन्ट अथवा प्रतिबद्धता गर्नुभएको छ भने त्यसमा निरन्तर विश्वास योग्य हुनुहोस् र तपाईँले जे दिनुहुन्छ त्यसले त्यहाँ फल फलाउँदछ। जब हामी केही रोप्छौँ त्यसले त्यहाँबाट चाहिँ हामी केही फलको आशा गर्छौँ।
र तपाईँले जुन दिनुहुन्छ त्यसले चाहिँ त्यहाँनिर फल फलाउँछ र त्यो फल भनेको चाहिँ त्यो परमेश्वरको राज्यमा त्यहाँनिर अनन्तताको त्यो आत्माहरू हुन् जो चाहिँ नर्क जुन चाहिँ दियाबलसको पासोदेखि बचाइएका छन्, ती हुन् त्यो फलहरू चाहिँ जुन तपाईँले दिनुहुन्छ, त्यसको चाहिँ त्यहाँनिर गुणात्मक हुँदै जान्छ। र म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, आफ्नो दशांश र भेटीमा विश्वासयोग्य हुनुहोस् र तपाईँले त्यो अनलाइन दिनु सक्नुहुन्छ। यदि तपाईँको ई सेवा एकाउन्ट छ भने तपाईँले दिनु सक्नुहुन्छ। त्यो ई सेवा एकाउन्टको नम्बर हो 9809655395। र साथै यदि तपाईँ त्यहाँनिर अनलाइन दिनु सक्नुहुन्न भने तपाईँले चाहिँ त्यहाँनिर जम्मा गरेर राख्न सक्नुहुन्छ। तपाईँको भेटीहरू जब हामी एकसाथ भेट्छौँ त्यति बेला तपाईँले दिनु सक्नुहुन्छ। र सधैँ जब हामी दिन्छौँ त्यहाँनिर चाहिँ एउटा अलौकिक त्यहाँ साँचो खोलिन्छ। त्यहाँनिर जब हामी केही रोप्छौँ त्यसले चाहिँ त्यहाँनिर फलाउँछ। त्यहाँनिर परमेश्वरले चाहिँ त्यहाँ खुसी साथ दिनेलाई चाहिँ त्यहाँनिर उहाँले प्रेम गर्नुहुन्छ जसरी भनिन्छ। जुन नापले हामी दिन्छौँ त्यही नापले चाहिँ उहाँले हामीलाई फर्काएर दिनुहुन्छ। ल आउनुहोस्, म प्रार्थना गर्छु भेटीको लागि। हालेलुया, महान प्रभु परमेश्वर, धन्यवाद छ परमेश्वर यस समयको निम्ति। परमेश्वर म तपाईँलाई धन्यवाद दिन चाहन्छु यस मौकाको निम्ति। परमेश्वर तपाईँले सहायता गर्नुहोस्, यो भेटीहरू उठाउँदा तपाईँले परमेश्वर त्यो दिने हृदयहरूलाई आशिष दिनुहोस्, दशांश र भेटीहरू परमेश्वर, र तपाईँले डोर्याउनुहोस् परमेश्वर, ती मानिसहरूलाई त्यो आर्थिक सहायता दिनुहोस् परमेश्वर। र जतिले दशांश भेटीहरू दिन सकेको छैनन् अगाडिका दिनहरूमा दिने हृदय दिनुहोस् र परमेश्वर यस समयमा तपाईँले त्यो उठेका भेटीहरू जसले परमेश्वर विश्वासमा पाइला चलेका छन् परमेश्वर तिनीहरूलाई सहायता गर्नुहोस् र परमेश्वर तिनीहरूको आर्थिक अवस्थालाई आशिष दिनुहोस् भन्ने म प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन। ल आउनुहोस्, हामी सुरु गर्नेछौँ र हामी पढ्नेछौँ लुका 2:15 पढ्नेछौँ। र यो चाहिँ जसरी हामीले पहिला भने आमा खुवाउने औँसीको बारेमा अथवा मदर्स डेको बारेमा हो र एउटा आमा र एउटा बालकको सम्बन्धको बारेमा चाहिँ अथवा एउटा अभिभावक र एउटा बालकको सम्बन्धको बारेमा चाहिँ हामी केही हेर्नेछौँ। एउटा भर्खरै अप्रेल महिनामा भर्खरै भएको घटना, एउटा जिम्बाब्वे एउटा आमा जसले चाहिँ आफ्नो 3 वर्षीय बच्चालाई चाहिँ त्यहाँनिर गोहीको मुखदेखि बचाउनु भएको र चाहिँ उहाँलाई जसरी त्यो गोहीले उहाँको बच्चालाई समातेको थियो उसको मुखमा र उहाँले चाहिँ पछाडिबाट गएर चाहिँ त्यो गोहीको माथि हाम फालेर चाहिँ उसको नाकमा, उहाँले सुन्नुभएको थियो, उसको नाकमा हात हाल्यो भने चाहिँ उसको त्यो छोड्छ र उसको नाकमा त्यो औँलाहरू हालेर, औँला हालेर चाहिँ त्यहाँनिर गोहीले चाहिँ त्यहाँनिर मुख खोलेर उहाँको बच्चालाई उहाँले निकाल्नु भयो र त्यस क्रममा चाहिँ उहाँको हात चाहिँ त्यो गोहीले टोक्यो। र जसरी हामी यहाँ देख्न सक्छौँ आमा उहाँले चाहिँ आफ्नो ज्यानको चाहिँ त्यहाँनिर माया नराखिकन चाहिँ उहाँले चाहिँ त्यहाँनिर त्यो आफ्नो शरीरलाई क्षति पुर्याएर चाहिँ त्यहाँनिर आफ्नो बच्चालाई बचाउनु भएको छ। र त्यसै गरी हामीले चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ त्यहाँनिर भविष्यका योजनाहरूमा अघि बढाउनलाई चाहिँ त्यहाँनिर कडा परिश्रम गर्नुपर्छ र कडा मेहनत गर्नुपर्छ। उनीहरूको जीवनको लागि परमेश्वरसँग चाहिँ त्यहाँनिर योजनाहरू हुन्छन् र ती योजनाहरूमा चाहिँ अगाडि बढाउनलाई चाहिँ तिनीहरूलाई चाहिँ परिपक्व बनाउनुपर्छ। र हामी चाहिँ उनीहरूलाई खतराबाट चाहिँ हामी धेरैचोटि चाहिँ मुक्त गर्न चाहन्छौँ अथवा त्यो खतराबाट टाढा राख्न चाहन्छौँ, तर हामीले उनीहरूलाई उनीहरूको जीवनमा चाहिँ परमेश्वरको हातमा चाहिँ उनीहरूको जीवनलाई चाहिँ हामीले छोडिदिनुपर्छ अथवा त्यो गर्नु चाहिँ आवश्यक छ। जब हामी त्यो गर्छौँ परमेश्वरले चाहिँ डोर्याउनुहुन्छ उनीहरूलाई उनीहरूको गन्तव्यमा। जसरी आउनुहोस्, त्यसै गरी हामी पढ्नेछौँ। यसमा यो वचनको शीर्षक रहेको छ हरेक आमाको दुविधा। र वचन रहेको छ लुका 2:15 हामी पढ्नेछौँ। जब स्वर्गदूतहरू तिनीहरू कहाँबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना परमप्रभुले हामीलाई बताउनु भएको कुरा हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डोलमा सुतिरहेको भेटाए। त जब तिनीहरूले यो देखे तब त्यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सबै कुरा मनमा नै गुद्दै राखिन्। र हामी त्यहाँदेखि 47मा हेर्नेछौँ, पद 47। सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बाबु चकित भएर उहाँकी आमाले भने, मेरो छोरा, तिमीले हामीलाई यो के गरेको?
हेर, तिम्रा बाबु र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नुभयो? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यो सबै कुरा आफ्नो मनमा राखिन्। आउनुहोस्, हामी सुरु गर्नेछौँ र म चाहिँ सुरु गर्न चाहन्छु तपाईँको सन्तानको गन्तव्य अथवा तपाईँको बालकको गन्तव्यदेखि म सुरु गर्न चाहन्छु। यो सधैँ सामान्य हो कि आमाहरूसँग आफ्नो सन्तानको लागि चाहिँ त्यहाँनिर एउटा ठुलो सपनाहरू हुने गर्दछ र आमाहरूलाई त्यो ठुलो सपना देख्नु चाहिँ एउटा सजिलो पनि हुनसक्छ, एउटा सामान्य हुनसक्छ। तर उनीहरूले चाहिँ मरियमले अनुभव गरेका थिए, जुन मरियमले चाहिँ एउटा त्यहाँनिर एउटा पूर्ण बालकलाई चाहिँ हुर्काइरहेको थिइन् त्यहाँनिर, त्यो चाहिँ उनीहरूले अनुभव गरेका हुँदैनन्। तर ठुलो सपनाहरू देख्दाखेरि चाहिँ एउटा साधारण बालकमा पनि त्यहाँनिर एउटा ठुलो भविष्य चाहिँ त्यहाँनिर देख्न सकिन्छ अथवा त्यो देखिन्छ। यो बच्चाहरूको लागि चाहिँ एकदम सजिलो हुन्छ, एउटा सहयोग हुन्छ। त्यसले हुन सक्ने चिजहरू उनीहरूलाई आत्ममूल्य अथवा त्यहाँनिर एउटा सेल्फ वर्थ अथवा मर्यादाको भावना दिँदछ। र आमाहरूसँग आफ्नो बच्चाहरूमा हेर्ने एउटा उनीहरूको भविष्य हेर्ने अथवा उनीहरूभित्रको एउटा कलाहरू हेर्ने एउटा क्षमता हुन्छ जुन चाहिँ अरू कसैले देख्नु सक्दैन। कहिलेकाहीँ बच्चाहरूले पनि त्यो कुराहरू चाहिँ उनीहरूले आफैले देख्नु सक्दैनन्। र मरियमलाई येशूको बारेमा चाहिँ केही चिजहरू थाहा थियो त्यहाँनिर, जसरी स्वर्गदूतहरूले त्यहाँनिर भन्नुभएको थियो उहाँलाई। मरियमलाई थाहा थियो कि येशू को हुनुहुन्छ र को हुनुहुनेवाला हुनुहुन्छ उहाँ चाहिँ, र उहाँको सेवकाई, उहाँ चाहिँ उहाँको उद्देश्य के हो अथवा स्वर्गदूतहरूले उहाँलाई भन्नुभएको थियो ती कुराहरू। र अन्य मानिसहरू स्वर्गदूतहरूले चाहिँ त्यहाँनिर अन्य मानिसहरूलाई पनि, जसरी त्यहाँनिर हामी गोठालोहरूलाई चाहिँ त्यहाँनिर हामी पढ्छौँ, गोठालोहरूलाई पनि भन्नु, अन्य मानिसहरूलाई पनि स्वर्गदूतहरूले त्यहाँनिर भनेका थिए ती कुराहरू चाहिँ अथवा भन्नुभएको थियो। कहिलेकाहीँ चाहिँ ती सपनाहरू अथवा वस्तुस्थितिमा आधारित हुँदैनन् ती कुराहरू। र आमाहरू प्रायः चाहिँ त्यहाँनिर पक्षपाती हुन सक्छन् ती कुराहरूमा। आमाहरूले चाहिँ त्यहाँनिर आफ्नो एउटा त्यो पक्षपाती हुन सक्छन्, तर आमाहरूसँग चाहिँ एउटा चमत्कार देख्ने क्षमता हुन्छ। जब अरूले त्यहाँनिर एउटा बालक मात्रै देख्छन्, अरूले एउटा साधारण बालक मात्रै देख्छन्, तर आमाहरूले चाहिँ त्यहाँनिर एउटा चमत्कार देख्छन्, त्यहाँनिर एउटा ठुलो त्यो भविष्य देख्छन्। जसरी प्रस्थान 2:2 लेखेको छ, अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। जसरी हामीलाई थाहा छ यो मोसाको कहानी हो। र मोसालाई चाहिँ जब मोसा जन्मियो उसलाई चाहिँ त्यहाँनिर उनको आमाले चाहिँ त्यहाँनिर 3 महिनासम्म चाहिँ त्यहाँनिर लुकाएर राखिन्। र आमाले आफ्ना बच्चाहरूको लागि चाहिँ परमेश्वरको प्रदान अथवा परमेश्वरको उपहार अथवा हेरचाह गर्ने अथवा वृद्धलाई चाहिँ महसुस गर्न धेरै महत्त्वपूर्ण हुन्छ। परमेश्वरको वरदान अथवा कस्तो हिसाबले उनीहरूलाई हुर्काउँछ, कस्तो हिसाबको त्यहाँनिर शिक्षाहरू हालिन्छ, त्यो कुराहरू चाहिँ त्यहाँनिर हेर्नु जरुरी छ। तपाईँको बच्चाको लागि तपाईँको दर्शनले तपाईँको बच्चालाई साहस र प्रेरणा र लक्ष्यमा जानको लागि उनीहरूलाई लगनशीलता र उच्च लक्ष्य हासिल गर्नलाई चाहिँ त्यहाँनिर मद्दत गर्न सक्छ। जब तपाईँले उनीहरूलाई त्यहाँनिर पोजिटिभ अथवा त्यहाँनिर सकारात्मक कुराहरूले भर्नुहुन्छ, जब तपाईँको जुन एउटा दर्शन हुन्छ आफ्नो बच्चाहरूको लागि, त्यसमा चाहिँ तपाईँले उनीहरूलाई सहायता गर्नुहुन्छ। त्यो सकारात्मक कुराहरू तपाईँले तिनीहरूलाई हाल्न सक्नुहुन्छ ती कुराहरू। जस्तै हाम्रो पदले यहाँनिर यथार्थ देखाउँदछ कि मरियमले पनि येशूको भाग्यको लागि चाहिँ उनको आफ्नै दृष्टिकोणभन्दा बाहिर हेर्नुपर्ने थियो, किनकि उहाँ जन्मिनु भएर उहाँ जुन उद्देश्यको लागि आउनुभएको थियो त्यो कुराहरू चाहिँ सायद त्यो मरियमले सोचेको उसमा मिल्थेन होला, तर त्योभन्दा बाहिर हेर्नुपर्ने थियो मरियमले चाहिँ। सबै आमाहरूले महसुस गर्नैपर्छ कि बच्चाहरूको वास्तवमै, तपाईँको बच्चाहरूको चाहिँ वास्तवमै ठुलो चिजहरूको लागि चाहिँ तिनीहरू बनेका छन् र तपाईँले त्यो तपाईँले देख्नु सक्नुहुने भन्दा पनि त्यो ठुलो चिजहरू हुन सक्छन्। र तपाईँका बच्चाहरूलाई चाहिँ परमेश्वरले बनाउनु भयो र उहाँसँग उहाँको नाउँमा महिमा ल्याउनको लागि चाहिँ उहाँले बनाउनु भयो उहाँलाई त्यो तपाईँको बच्चाहरूलाई। जस्तै पद 20 लेखेको छ, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। जस्तै धेरैचोटि चाहिँ हामीले सोचेको भन्दा त्यो बढी हुन्छ, परमेश्वरको योजनाहरू चाहिँ हामीले सोचेको भन्दा बढी हुनसक्छ त्यहाँनिर।
भाग्यलाई कहिलेकाहीँ एक शब्दको रूपमा हेरिन्छ जसको अर्थ अथवा मानिसहरूले सोच्न जसको अर्थ चाहिँ धन अथवा राम्रो स्थितिहरू वा प्रख्यात अथवा एउटा प्रख्यात भविष्य। तर धेरै मान्छेहरूले भाग्यलाई चाहिँ परमेश्वरको काम भनेर चाहिँ नहेर्न सक्छन् अथवा हेर्दैन होला। आमा बाबुले आफ्ना बच्चाहरूको लागि गर्न सक्ने सबैभन्दा ठुलो कुरा भनेको परमेश्वरले उनीहरूका बच्चाहरूमा राख्नुभएको उपहारलाई चाहिँ त्यहाँनिर पोषण गर्नु। परमेश्वरले उनीहरूको बच्चाहरूको लागि राख्नुभएको कुराको लागि चाहिँ उनीहरूलाई भविष्यमा जुन कुराहरू राख्नुभएको छ त्यसको लागि चाहिँ तयार गर्नु अथवा त्यसको लागि चाहिँ पोषण गर्नु। सो दोस्रो तिमोथी 1:5 लेखेको छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ कि त्यो विश्वास तिमीमा पनि रहेको छ। जसरी पावलले चाहिँ भन्नुहुन्छ त्यहाँनिर तिमोथीलाई चाहिँ जुन एउटा विश्वासको साइकल अथवा विश्वासको जुन चक्र जुन तिम्रो परिवारमा थियो त्यो तिमीमा पनि रहेछ, किनकि त्यो तिनीहरूले तिमीमा इम्पार्ट अथवा तिनीहरूले तिमीहरूमा राखेका छन् ती कुराहरू। जस्तै मरियमलाई यथार्थको साथ त्यहाँ मरियमले चाहिँ त्यहाँनिर सामना गर्नु परेको थियो। यथार्थ के हो? येशूको भाग्य उनको आफ्नै परिवारभन्दा ठुलो हुनेछ अथवा उनीभन्दा पनि ठुलो हुन्छ, मरियमभन्दा पनि त्यहाँनिर ठुलो हुनेछ त्यो येशूको भाग्य चाहिँ त्यहाँनिर। जसरी पद 19 लेखेको छ, तर मरियमले यी सबै कुराहरू आफ्नै मनमै राखिन्। तपाईँको दृष्टिले तपाईँको बच्चाहरूको जीवनको लागि परमेश्वरको योजनाहरू चाहिँ त्यहाँनिर सीमित गर्नु नदिनुहोस्। त्यहाँनिर परमेश्वरको कतिचोटि चाहिँ त्यहाँनिर सीमित रूपमा त्यसलाई नहेर्नुहोस्, त्यसलाई सीमित गर्न नदिनुहोस्, किनकि परमेश्वरको योजना चाहिँ त्यहाँनिर धेरै ठुलो हुन्छ। र दोस्रो रूपमा तपाईँहरूको बच्चाहरूको बोलावट, तपाईँको सन्तानको बोलावटको बारेमा म कुरा गर्न चाहन्छु। हामीले पढेको दोस्रो कथाले भनेको येशूको आफ्नो बोलावटको जाँच, जब उहाँले चाहिँ आफ्नो बोलावटको जाँच सुरु गर्न थाल्नुभयो। येशूले आफ्नो बोलावटको जाँच त्यहाँनिर सुरु गर्न थाल्नुभयो। येशूले रोजेको भाग्यमा उहाँ आफ्नो अधिकार चाहिँ उहाँले प्रयोग गर्न सुरु गर्नुभयो अथवा प्रयोग गर्दै हुनुहुन्थ्यो उहाँले। र हाम्रो बच्चाहरूले यो जान्नुपर्दछ कि तिनीहरूले परमेश्वरका चिजहरूमा अघि बढ्न सक्छन् तिनीहरू। र एउटा चर्च जसको ढोका थियो जुन चाहिँ मुख्यद्वार, जहाँबाट चाहिँ जसमा चाहिँ त्यहाँनिर 18 वर्षभन्दा माथिको लागि चाहिँ त्यहाँबाट त्यहाँ जाने एउटा अलाउड थिएन, किनकि त्यहाँनिर त्यो भित्र चाहिँ एउटा मुख्यद्वार, त्यहाँभित्र चाहिँ एउटा स्टोरेज अथवा कुनै खालको त्यो स्टोरेज थियो जहाँ चाहिँ विभिन्न खतराको सामानहरू त्यहाँनिर काट्ने सामानहरू थियो र त्यहाँनिर चाहिँ 18 वर्षभन्दा मुनिको लागि चाहिँ त्यहाँनिर जानु अनुमति थिएन। तर त्यहाँनिर एउटा त्यो बालकहरूलाई सुरक्षित राख्ने एउटा चाहनामा चाहिँ त्यहाँनिर अर्को एउटा ठुलो सन्देश पनि त्यहाँनिर देख्छौँ हामी। त्यहाँनिर विश्वास थिएन, त्यहाँनिर कति कति ठाउँमा चाहिँ त्यहाँनिर 18 वर्षभन्दा मुनिकोहरूले चाहिँ त्यहाँनिर आउटरिच चलाइरहेको हुन्छन् अथवा त्यहाँनिर सेवकाईमा अगाडि गरिरहेको हुन्छन्। र अर्को शब्दमा भन्नुपर्दा तिनीहरूलाई सुरक्षित राख्ने चक्करमा चाहिँ उनीहरूको भविष्यमा जुन एउटा पोटेन्सियल अथवा एउटा सम्भावना छ त्यसलाई चाहिँ त्यहाँनिर रोकिराखिएको थियो। र अन्य युवा व्यक्तिहरू जुन 18 वर्षभन्दा कम उमेरका लागि चाहिँ त्यहाँनिर चर्चहरूले त्यहाँनिर सडक प्रचार गर्नलाई अथवा सेवकाईको योजनाहरू बनाउनलाई त्यहाँनिर आउटरिचहरू चलाउनलाई प्रोत्साहित गरेको पनि हामीले देखेका छौँ त्यहाँनिर। र हाम्रो युवाहरूलाई रक्षा गर्न हाम्रो चाहना अक्सर त्यहाँनिर त्यसले चाहिँ एउटा गलत अनुवाद अथवा त्यहाँ एउटा गलत अर्थ ल्याउन सक्छ र त्यो गलत हुनु पनि सक्छ कतिचोटि। यहाँ हामी देख्छौँ कि येशूले मन्दिरमा सिकाउन थाल्नुभयो र मरियमले उनलाई खोज्दै गर्दाखेरि पद 48 हामी जसरी लेखेछ, उहाँलाई देखेर उहाँका आफ्ना आमा र बाबु चकित भएर उहाँकी आमाले भने, मेरो छोरा तिमीले हामीलाई के गरेको हेर, तिम्रा बाबु र म हैरान भएर तिमीहरूलाई खोजिरहेका थियौँ। हाम्रो बच्चाहरूको सुरक्षा सुनिश्चित गर्न हाम्रो चाहना र हाम्रो जिम्मेवारीको भावनाले गर्दा हुन्छ। जब हामी उनीहरूलाई सुरक्षित गर्न चाहन्छौँ, किनकि त्यो हाम्रो एउटा हामीभित्र एउटा उनीहरूको लागि एउटा जिम्मेवारी हुन्छ। त्यो भावनाले चाहिँ हामीलाई त्यो गर्नलाई एउटा आकर्षित गर्छ भनौँ। र मातृ हेरचाह हामी दबाब महसुस गर्छौँ कि यदि हाम्रा बच्चाहरूलाई केही हुन्छ कि अथवा हामीले आँखा बन्द गरेर उनीहरूको आँखा हटायो भने उनीहरूलाई केही हुन्छ, अथवा यदि केही भयो भने चाहिँ उनीहरूलाई केही भइहाल्यो भने तपाईँले चाहिँ त्यहाँनिर दोष महसुस गर्नुहुन्छ, उसलाई यस्तो भयो मैले गरेर भयो कि अथवा मैले राम्रोसँग हेरचाह नगरेर भयो होइन, त्यो खालको चाहिँ तपाईँले त्यहाँनिर दोष महसुस गर्नुहुन्छ। म पक्का छु कि मरियमले मरियम चाहिँ छोराले मसिहा हुनुपर्छ भन्ने थाहा पाउँदा मरियमले त्यहाँनिर अझ उनलाई चाहिँ त्यहाँनिर थप जिम्मेवारी जस्तो महसुस भयो होला, किनकि एउटा मसिहालाई चाहिँ उहाँले हुर्काउँदै हुनुहुन्थ्यो मरियमले चाहिँ, जुन चाहिँ भविष्यमा गएर उहाँले चाहिँ आफ्ना जनहरूलाई त्यहाँनिर छुटकारा दिनुहुनेछ। र मरियमले यी सबै कुरा अनुभवहरू, यी सबै कुराको अनुभवहरू चाहिँ उहाँले चाहिँ मनमा चाहिँ त्यहाँनिर उहाँले लुकाइराख्नु भएको थियो अथवा मनमा उ गर्नुभयो। येशूलाई आफ्नो पितातर्फ डोराउने जिम्मेवार चाहिँ उहाँ हुनुहुन्थ्यो त्यहाँनिर, र पिताको कामतर्फ उहाँलाई डोराउने जिम्मेवार चाहिँ उहाँ हुनुहुन्थ्यो। पद 51मा हाम्रो जसरी यहाँनिर भन्छ, तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। तपाईँको बच्चाहरूको बोलावटको मतलब के हो त तपाईँको लागि? त्यो अक्सर त्यसको मतलब चाहिँ छोड्नु हो। जब कतिचोटि चाहिँ तपाईँले चाहिँ त्यो आफ्नो बच्चाहरूलाई चाहिँ जानु दिनुपर्छ, अगाडि जानु दिनुपर्छ र सायद तपाईँले चाहनुहुन्छ होला उनीहरूलाई चाहिँ राखिरहँ, आफूसँग राखिरहँ, तर धेरैचोटि चाहिँ उनीहरूलाई चाहिँ अगाडि जानु दिनुपर्छ उनीहरूको भविष्यमा परमेश्वरको बोलावटमा। र आमाले पनि बच्चाहरूलाई जति माया गरे पनि उनीहरूलाई चाहिँ परमेश्वरको योजनामा चाहिँ उनीहरूलाई छोड्नु सिक्नुपर्छ आमाहरूले, अभिभावकहरूले। र मोसाकी आमाले उनलाई एउटा ठुलो नदीमा चाहिँ त्यहाँनिर एउटा सानो टोकरीमा चाहिँ छोडिदिइन्। मलाई थाहा छ अथवा हामीलाई थाहा छ कि त्यहाँनिर मोसाको आमाले चाहिँ मोसालाई राख्न चाहन्थेन होला त्यहाँनिर, तर उनलाई एउटा राम्रो तरिका थाहा थियो कसरी त्यहाँनिर उनलाई बचाउने अथवा उनलाई कसरी जीवित राख्ने भनेर। राइनहार्ड बङ्कीको समयमा जब उहाँ चाहिँ एउटा बालक समयमा चाहिँ उहाँ चाहिँ अलिकति एउटा अलिक शरारत गर्ने, अलि चकचके खालको बच्चा हुनुहुन्थ्यो र उहाँ चाहिँ आफ्नो आमाको पाँचौँ छोरा हुनुहुन्थ्यो अथवा पाँचौँ बच्चा हुनुहुन्थ्यो र उहाँले चाहिँ सधैँ आफूलाई छोडिएको अथवा पछाडि रहेको महसुस गर्नुहुन्थ्यो। र उहाँ चाहिँ एउटा जर्मनीको सहरमा हुनुहुन्थ्यो र त्यो जर्मनीको सहर छोडेर जब उहाँ परमेश्वरको सेवाको लागि जब उहाँले अन्य ठाउँहरूमा जानलाई उहाँले निर्णय लिनुभयो, तब जब उहाँ चाहिँ त्यो रेलको ढोकामा हुनुहुन्छ अथवा ट्रेनको ढोकामा हुनुहुन्छ, उहाँको आमा चाहिँ त्यहाँनिर अनियन्त्रित रूपमा त्यहाँनिर रुन थाल्नुभयो र त्यो समय चाहिँ उहाँले त्यहाँनिर एउटा निर्णय लिनुपर्ने हुन्थ्यो। त्यहाँनिर के गर्ने, मैले त्यहाँनिर उहाँलाई छोडेर जाने अथवा परमेश्वरको सेवकाईलाई छोड्ने, त्यहाँनिर उहाँ चाहिँ त्यहाँनिर एउटा गाह्रो निर्णय लिनु परेको थियो र त्यस्तो निर्णयहरू हामी सबैले आफ्नो जीवनमा लिनुपर्छ। र माया गर्ने अथवा सुरक्षा दिन चाहने आमाहरूको रूपमा सावधान हुनुहोस् तपाईँहरू, कि तपाईँले परमेश्वरको बोलावटलाई चाहिँ त्यहाँनिर निरुत्साह नगर्नुहोस्। तपाईँको बालकहरूको, तपाईँको सन्तानको जीवनमा त्यो परमेश्वरको बोलावटलाई चाहिँ त्यहाँनिर निरुत्साह नगर्नुहोस्, त्यो भाग्यलाई निरुत्साहित नपार्नुहोस् जुन चाहिँ बनाउन तपाईँले उनीहरूलाई सानोदेखि सहायता गर्नुभयो, त्यो भाग्यलाई निरुत्साह नगर्नुहोस्। जसरी म त्यसको लागि चाहिँ प्रोत्साहन दिन चाहन्छु म। र पद 49मा चाहिँ जसरी यहाँ भनेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँले मलाई किन खोज्नुभएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? आमाहरूले जो आफ्नो बच्चाहरूलाई माया गर्नुहुन्छ र म तपाईँको योजना, तपाईँले यो जानेको चाहन्छु कि परमेश्वरले तपाईँभन्दा तपाईँको बच्चाहरूको बारेमा अधिक परमेश्वर चाहिँ चिन्तित हुनुहुन्छ, उहाँले अधिक ख्याल राख्नुहुन्छ। र भर्खर अस्पतालको एक जवान मानिसको लागि प्रार्थना गर्दा उसको आमा चाहिँ प्रतीक्षा कोठामा हुनुहुन्थ्यो र उहाँले भन्नुभयो, प्रायः जसो सबै आमाले महसुस गर्छन् त्यहाँनिर, म चाहिँ त्यहाँनिर डराएको छु, म उसको लागि डराएको छु। र हामी परमेश्वरलाई विश्वास गर्न सक्दछौँ कि जब हामीले उठाउन र सुरक्षा दिन हामीले सक्दो प्रयास गर्दैौँ, तब तपाईँले तिनीहरूलाई तिनीहरूको बोलावटमा चाहिँ जानु अनुमति दिनुहुन्छ अथवा दिनुपर्छ र उनीहरूलाई परमेश्वरको योजनामा रिलिज गर्नुपर्छ अथवा त्यहाँनिर छोड्नुपर्छ उनीहरूलाई। भजन सङ्ग्रहमा जसरी लेखेको छ, भजन सङ्ग्रह 127:4 योद्धाहरूका हातमा भएका काँड चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्। आउनुहोस् हामी तेस्रो रूपमा तपाईँको बच्चाहरूको प्रभावको बारेमा कुरा गरौँ। यदि मरियमले येशूलाई रक्षा गर्न सक्ने भए येशूको लागि सुरक्षित अथवा सुरक्षा उनले उहाँको प्रभाव चाहिँ त्यहाँनिर घटाउने थिएन। यदि त्यहाँनिर उनको हातमा त्यति शक्ति भइदिएको भए त्यहाँनिर येशूलाई सुरक्षा गर्ने, उनले चाहिँ त्यहाँनिर त्यो प्रभावलाई चाहिँ त्यहाँनिर घटाउने थिइन्। प्रभाव केवल यो जीवनको लागि मात्र होइन, तर त्यो सदाको लागि प्रभाव, जुन अनन्तको लागि प्रभाव हामीले देख्न सक्छौँ। तपाईँको आफ्नो बच्चाहरूलाई हराउनुहुन्न, तपाईँले आफ्नो बच्चाहरूलाई त्यहाँनिर हराउनुहुन्न। जब तपाईँले तिनीहरूको गन्तव्य जारी गर्नुहुन्छ अथवा त्यो गन्तव्यतर्फ तिनीहरूलाई डोर्याउनुहुन्छ, तपाईँले केवल तिनीहरूलाई परमेश्वरको हातमा हस्तान्तरण अथवा त्यहाँनिर परमेश्वरको हातमा सुम्पिनु सिक्नु पर्दछ। र येशूको जीवनमा अलौकिक प्रभाव ल्याउन येशूको जीवनले चाहिँ त्यहाँनिर अलौकिक प्रभाव ल्याउन त्यो सक्षम थियो। र त्यो क्रुस चाहिँ उहाँको त्यहाँनिर भाग्य भनेको छ, जुन कलवरी डाँडाको त्यो क्रुस चाहिँ उहाँको भाग्य भने धेरै आमाहरूलाई चाहिँ यो कुराहरूले चाहिँ बिल्कुल सान्त्वना दिँदैन अथवा त्यो सान्त्वना दिने शब्द होइन। तपाईँ त्यहाँनिर कल्पना गर्न सक्नुहुन्छ, तपाईँको बच्चा चाहिँ त्यहाँनिर क्रुसमा गएर त्यहाँनिर टाँगिने र त्यसले चाहिँ तपाईँलाई त्यहाँ भित्रबाट सान्त्वना दिँदैन, किनकि र सानो चोट लाग्यो भने आमाहरू त्यहाँनिर बच्चाहरूको लागि त्यहाँ दुखित हुन्छन् र त्यो कुरा त झनै त्यो सान्त्वना ल्याउने शब्द होइन त्यो। र तपाईँको बच्चाहरूको लागि तपाईँको बलिदान चाहिँ त्यहाँनिर निरन्तर हुनुपर्छ, त्यो चाहिँ रोकिनु हुँदैन। जुन पानी चाहिँ त्यहाँनिर मृत समुद्रमा बग्छ त्यसको बाहिरी प्रभाव छैन त्यहाँनिर, त्यो मृत समुद्र त्यहाँबाट बाहिरी बग्ने ठाउँ छैन त्यहाँनिर। धेरै अभिभावकहरूले यसो भन्छन्, यसो भन्न सक्छन् होइन, मैले भनेको तिमीले गर्नुपर्छ अथवा के तिमीलाई थाहा छैन मैले तिमीलाई के गरेको छु अथवा के गरेँ। यो मनोभावले अथवा यस्तो खालको प्रभावले चाहिँ त्यो प्रवाहलाई अथवा त्यो तिनीहरूको पोटेन्सियललाई, त्यो सम्भावनालाई चाहिँ त्यहाँनिर रोक्दछ। मरियमले जस्तै तपाईँले आफ्ना बच्चाहरूको लागि राम्रा चाहने सन्तुलनहरू पनि त्यहाँनिर खोज्नु पर्दछ। र सुरक्षा र सुविधा भनेको परमेश्वरको योजना नहुन सक्छ कहिलेकाहीँ। जसै हामी चेलाहरूलाई देख्छौँ त्यहाँनिर उनीहरूको जीवनमा त्यो सुरक्षा र त्यो सुविधा नहोला कति कति, तर त्यो परमेश्वरको योजना हुनसक्छ त्यहाँनिर। जसरी यो सम्भव छ कि परमेश्वरमा ठुलो योजनाहरू छ र तपाईँले कल्पना गर्न सक्नुहुने भन्दा पनि त्यहाँनिर ठुलो योजनाहरू छ, तर त्यसमा चाहिँ त्यहाँनिर सुरक्षा सामेल नहुन सक्छ। मर्कुस 3:32-35 भन्छ, भिड उहाँको वरिपरि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस् तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँलाई बाहिर खोज्दैछन्। उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, मेरी आमा र मेरा भाइहरू को हुन्? अनि आफ्नो वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, हेर यिनै हुन् मेरी आमा र मेरा भाइहरू, किनभने जसले परमेश्वरको इच्छा पालना गर्छ त्यो नै मेरो भाइ र मेरो बहिनी र मेरो आमा हुन्। यो एउटा क्रुसल स्टेटमेन्ट अथवा क्रुसल भनाइ हो यो चाहिँ त्यहाँनिर जुन उहाँले भन्नुभएको छ यहाँनिर। परमेश्वरको योजना सबैभन्दा ठुलो अथवा राम्रो योजना हो। परमेश्वरको योजना जस्तो त्यहाँनिर अरू कुनै सांसारिक कुराहरूले चाहिँ छैन। त्यहाँनिर परमेश्वरको योजना भनेको नै सबैभन्दा ठुलो हो। र चिजहरू जुन उहाँले तपाईँको बच्चाहरूको लागि, बच्चाहरूको जीवनको लागि अथवा उनीहरूको जीवनको बारेमा उहाँले जान्नुहुन्छ र उहाँसँग छ ती योजनाहरू उहाँ जान्नुहुन्छ कि तिनीहरूलाई कसरी राख्ने अथवा परमेश्वरको योजनामा पूर्ण गर्नको लागि चाहिँ उहाँ सक्षम हुनुहुन्छ। उहाँलाई थाहा छ ती कुराहरू। जसरी यूहन्नाको पुस्तकमा हामी देख्छौँ, येशू त्यहाँनिर क्रुसमा मर्नुभयो र मरियमलाई चाहिँ त्यहाँनिर यूहन्नाको घरमा लगिँदै गरेको चाहिँ घटना त्यहाँनिर यूहन्नाको पुस्तकले हामीलाई भन्दछ। जब येशूले आज्ञा दिनुभयो यूहन्नालाई चाहिँ, नारी हेर तिम्रो छोरा र तिम्रो आमा जसो उहाँले भन्नु, त्यहाँदेखि उसलाई त्यो कथा चाहिँ हामी त्यहाँनिर यूहन्नाको पुस्तकमा हामी देख्छौँ। यस कुराको लगतै पछि चाहिँ त्यहाँनिर त्यो कुराहरू समाप्त भएपछि त्यहाँनिर पछाडि के भयो त्यो कुराहरू हामीले देख्न सक्छौँ। तर त्यहाँनिर एउटा उहाँ त्यो मृत्युको करारमा हुँदाखेरि, मृत्युको दरारमा हुँदाखेरि पनि उहाँले चाहिँ त्यहाँनिर त्यो सम्बन्ध त्यहाँनिर जोड दिनुभएको छ। र परमेश्वरले तपाईँको बच्चाहरूलाई चाहिँ गन्तव्यको पूर्तिमा ल्याउन चाहनुहुन्छ, त्यहाँनिर पूर्णतामा ल्याउन चाहनुहुन्छ अर्को शब्दमा भन्दाखेरि। र आमाहरू तपाईँ परमेश्वरको योजनाहरूमा ठुलो तपाईँको चाहिँ त्यहाँनिर भूमिका छ। तपाईँको बच्चाहरूको जीवनमा जुन परमेश्वरको योजना छ त्यसमा चाहिँ तपाईँको ठुलो भूमिका छ। र तपाईँको बच्चाहरूको जीवन मात्र नभएर उनीहरूको बच्चाहरूको जीवनमा पनि त्यहाँनिर तपाईँको ठुलो भूमिका छ। तर त्यसले चाहिँ त्यहाँनिर तपाईँको जुन हिसाबले तपाईँले हुर्काउनुहुन्छ त्यसले त्यहाँनिर प्रभाव पार्दछ। र आउनुहोस्, यतिमा चाहिँ म अब बन्द गर्न चाहन्छु। र यदि तपाईँले यो सुन्नुभयो यो सर्मन आज यस बिहानी र तपाईँको आफ्नो तपाईँको हृदय चाहिँ परमेश्वरमा सही छैन, मैले प्रचार गरेँ आज यो आमा खुवाउने औँसीको बारेमा सानो एउटा आमा र बालकको सम्बन्ध जुन बाइबलबाट हामीले हेऱ्यौँ। र यदि तपाईँको आफ्नो आमासँग सम्बन्ध राम्रो छैन भने अथवा तपाईँले त्यो सही गराउन सक्नुहुन्छ, यदि तपाईँको त्योभन्दा पनि ठुलो सम्बन्ध, त्यो चाहिँ हाम्रो एउटा ठुलो सम्बन्ध चाहिँ हाम्रो परमेश्वरसँग चाहिँ त्यो सम्बन्ध राम्रो हुनुपर्छ। र जब हाम्रो त्यो सम्बन्ध राम्रो हुन्छ हाम्रो सम्पूर्ण सम्बन्धहरू राम्रो हुन्छ, किनकि जब हाम्रो उहाँसँग, उहाँ चाहिँ हाम्रो एउटा, उहाँले चाहिँ हामीलाई बनाउनु भयो र जब हाम्रो सम्बन्ध उहाँसँग राम्रो हुन्छ, बाँकी अरूसँग पनि हाम्रो सम्बन्ध राम्रो हुँदै जान्छ। र जसै येशू क्रिस्ट आउनुभयो, उहाँले चाहिँ त्यो क्रुसमा आफ्नो बलिदान दिनुभयो ताकि हाम्रो सम्बन्ध चाहिँ पितासँग राम्रो होस् र त्यो अनन्तको जीवन चाहिँ हामीले पाऊँ भन्ने हेतुले उहाँ आउनुभयो र उहाँले चाहिँ आफ्नो ज्यान क्रुसमा दिनुभयो। यदि तपाईँहरूले त्यो पाउनु भएको छैन भने, आफ्नो जीवन उहाँलाई दिनु चाहनुहुन्छ भने म चाहन्छु तपाईँ जहाँ हुनुहुन्छ तपाईँले आफ्नो हात चाल्नुहोस् र तपाईँ भन्न चाहनुहुन्छ, परमेश्वर म आफ्नो हृदय तपाईँलाई दिन चाहन्छु, जीवन तपाईँलाई दिन चाहन्छु र मेरो घर स्वर्ग बनाउन चाहन्छु र म एउटा सही बाटोमा हिँड्न चाहन्छु। यदि तपाईँ त्यो हुनुहुन्छ भने तपाईँले आफ्नो हात चाल्नुहोस् जहाँ हुनुहुन्छ त्यहीँ, र म तपाईँसँग प्रार्थना गर्नेछु। र आशा छ तपाईँहरू कतिले हात उठाउनु भएको छ होला। र यदि तपाईँ त्यो होइन, यदि तपाईँ पछाडि हट्नु भएको छ परमेश्वर भनेपछि तपाईँले पनि आफ्नो हात उचाल्न सक्नुहुन्छ र तपाईँले पनि त्यो प्रार्थना गर्नु सक्नुहुन्छ। र आउनुहोस्, यदि तपाईँ त्यो हो भने मसँग प्रार्थना गर्नुहोस्। भन्नुहोस्, येशू क्रिस्ट म जान्दछु प्रभु, म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस् र मलाई सहायता गर्नुहोस् पिता स्वर्ग मेरो घर बनाउनलाई र मेरा पापहरूदेखि म फर्कदछु, तपाईँले सहायता गर्नुहोस् नयाँ जीवन जिउनलाई र तपाईँको मार्गमा डोर्याउनु, येशू प्रभुको नाउँमा आमेन। यदि तपाईँ त्यो हुनुहुन्छ भने कृपया तपाईँले प्रार्थना गर्नुभएको छ भने तपाईँले चाहिँ जुन मैले भिडियोको सुरुमा जुन नम्बर दिएको थिएँ त्यसमा तपाईँले कल गरेर तपाईँले भन्नु सक्नुहुन्छ अथवा आफ्नो कुनै साथीभाइलाई भन्नु सक्नुहुन्छ अथवा चर्चको मेम्बरलाई कसैलाई तपाईँले भन्नु सक्नुहुन्छ। कृपया थाहा दिनुहोला र जब तपाईँले त्यो गर्नुहुन्छ त्यसले झन् हामीलाई अझै एउटा प्रोत्साहन दिन्छ परमेश्वरको सुसमाचार कार्यमा निरन्तर अगाडि बढ्नुलाई र त्यसले चाहिँ हामीलाई एउटा भित्रबाट त्यो खुसी दिँदछ। र धन्यवाद तपाईँले हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।